अतिथिको रूपमा उपस्थित हुनुभएका लक्ष्मीनिया गाउँपालिकाका गाउँपालिका अध्यक्षज्यू, उपाध्यक्षज्यू, शहीदनगरको आइपुगिसक्नु भएको छैन र दुवै पालिकालाई प्रतिनिधित्व गर्दै हाम्रो आमन्त्रणलाई स्वीकार गरेर आउनुभएका शिक्षा सम्बन्धित पालिकाका शिक्षा शाखाका प्रमुख प्रतिनिधिज्यूहरू, विद्यालयबाट आउनुभएका विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, शिक्षक अभिभावक सङ्घका अध्यक्ष पदाधिकारीज्यूहरू, त्यस्तै गरी शिक्षकज्यूहरू लगायत आमन्त्रित सम्पूर्ण सञ्चारकर्मी लगायत सम्पूर्ण व्यक्तित्वहरूलाई म शिक्षाका लागि राष्ट्रिय अभियान नेपालको तर्फबाट हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। अघि लक्ष्मेश्वर सरले पनि केही कुरा भन्नुभएको छ र शिक्षाका लागि राष्ट्रिय अभियान नेपाल, जसलाई हामीले एनसी नेपाल भन्छौँ, National Campaign for Education Nepal, यसले मूलत सार्वजनिक शिक्षाको सबलीकरणका लागि, सार्वजनिक शिक्षाको सुदृढीकरणका लागि, सार्वजनिक शिक्षामा देखा परेका जति पनि समस्याहरू छन् ती समस्याहरूलाई यथोचित ढङ्गले सम्बोधन गरेर अगाडि जानुपर्छ र त्यसो गऱ्यौँ भने हामीले सबैका लागि शिक्षाको अधिकार सुनिश्चित गर्न सक्छौँ। हामी सबैलाई थाहा छ शिक्षा मानव अधिकारको आधारभूत विषय हो, त्यो शिक्षा नैसर्गिक अधिकारको विषय हो र हामीले त्यही मान्यताका आधारमा नेपाल सरकारले अन्तर्राष्ट्रिय फोरमहरूमा जुन खालको प्रतिबद्धता व्यक्त गरेको छ त्यही प्रतिबद्धताका आधारमा हाम्रो संविधानमा पनि सोही मुताबिक हामीले प्रबन्ध गरेका छौँ कि मुलुकको समृद्धि हासिल गर्नका लागि हामीले सम्म आउन सक्ने वातावरण सुनिश्चित गर्नुपर्छ। विद्यालय कसरी भित्राउने बालबालिकाहरूलाई, कसरी ती भित्रिसकेका बालबालिकाहरूलाई उनीहरूको अवस्था अनुसार सिकाउने, त्यो चाहे समावेशी शिक्षाको कुरा गरौँ, चाहे त्यो पहुँचयोग्य शिक्षाको कुरा गरौँ, यी कुराहरूलाई सम्बोधन गर्नका लागि हामीले वास्तवमा त्यो शिक्षाको अधिकार सुनिश्चित गरेर जान सकेनौँ भने त्यो जस्ताको तस्तै समस्याहरू जिउका त्युँ रहन्छ र त्यसका माध्यमबाट हामीले रूपान्तरण गर्न सक्दैनौँ। त्यसैले एनसी नेपालले के भन्छ भने वास्तवमा सबैका लागि निःशुल्क गुणस्तरीय सार्वजनिक शिक्षा सम्भव छ। एनसी नेपालको स्थापना सन् 2003 मा भएको हो र सन् 2003 मा एनसी नेपालको स्थापना हुँदै गर्दाखेरि जुन समस्याहरू थिए ती समस्याहरू अहिले पनि यो अर्को ढङ्गले जीवन्त रहेको हामीले देख्न सक्छौँ। अहिले तपाईँ हामीलाई थाहा छ यो सिङ्गो महिना नै विद्यालय भर्ना अभियानको महिना हो। जो बालबालिकाहरू विद्यालय उमेरका बालबालिकाहरू विद्यालयभन्दा बाहिर छन् ती बालबालिकाहरूलाई विद्यालयसम्म लिएर आउने र ती बालबालिकाहरूको अनुहार हेऱ्यौँ भने हामीले को बालबालिका, कस्ता बालबालिका बाहिर हुनुहुन्छ भनेर हेर्दै गऱ्यौँ भने तपाईँ हामी सबैलाई थाहा छ ती अपाङ्गता भएका बालबालिका होलान्, ती गरिबीको चपेटामा परेका बालबालिकाहरू होलान्, अथवा ती सीमान्तीकरणमा परेका अल्पसङ्ख्यकमा परेका बालबालिकाहरू होलान्, अथवा लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायका बालबालिकाहरू होलान्, अथवा दलित समुदायका बालबालिकाहरू होलान्, अथवा पिछडा वर्गका समुदायका बालबालिकाहरू होलान्। तिनीहरूलाई कसरी हामीले विद्यालयसम्म लिएर आउन सक्छौँ? र अघि मैले भनेको जस्तो विद्यालय ल्याउनु मात्रै ठुलो कुरा भएन, उनीहरूलाई कसरी हामी टिकाउन सक्छौँ? विद्यालयसम्म टिकाउन, विद्यालयमा टिकाउनका लागि अथवा शैक्षिक सत्र पुरा गर्नका लागि यथोचित बन्दोबस्त हामी कसरी गर्न सक्छौँ? पठन पाठनलाई गुणस्तरीय कसरी बनाउन सक्छौँ? हाम्रा विद्यालयका संरचनाहरू बालमैत्री कसरी बनाउन सक्छौँ? बालमैत्री भनेर मात्रै पुग्दो रहेनछ, फेरि छात्रा मैत्री कसरी बनाउन सक्छौँ? बालबालिकाहरूभित्र पनि बालिकाहरूले बेहोर्नु परेका चुनौतीहरू, समस्याहरू अझ अझ धेरै त्यसको सघनता अलि अलि बाक्लो भएको हामीले पाउँछौँ। त्यसो भएर बालिका मैत्री विद्यालय संरचनाहरू कसरी बनाउन सक्छौँ? त्यति मात्रै होइन रहेछ, पाठ्यक्रममा सुधार गर्ने कुरा, हाम्रा परीक्षा प्रणालीहरूलाई कसरी बन्दोबस्त गर्ने भन्ने कुरा त्यति मात्रै होइन रहेछ। फेरि हामीले सिकाउने कुरा गरेका छौँ नि, गुणस्तरीय सिकाउने भनेका छौँ, जीवन बुझ्न सक्ने शिक्षा दिने भन्ने कुरा गरेका छौँ, भोलि बजारमा बिक्न सक्ने शिक्षा भनेका छौँ, गरी खान सक्ने शिक्षा भनेका छौँ, श्रमसँग उत्पादनसँग जोडिने व्यावसायिक शिक्षा, प्रविधिमा आधारित शिक्षा भनेर भनेका छौँ। त्यसो गर्नका लागि त हाम्रा विद्यालयहरू व्यवस्थित हुनुपर्ने रहेछ। त्यो व्यवस्थापन गर्ने एउटा महत्त्वपूर्ण कडी भनेको फेरि के रहेछ? शिक्षक समुदाय पनि रहेछ। शिक्षक समुदायलाई कसरी हामीले सम्बोधन गरेर जान सक्छौँ, उनीहरूको पेसागत हकितलाई कसरी प्रबन्ध गर्न सक्छौँ, शिक्षकलाई योग्य, सक्षम र दक्ष कसरी बनाउन सक्छौँ। अहिले पनि हामीले तथ्याङ्कहरू हेऱ्यौँ भने तहगत शिक्षकको आपूर्ति सही ढङ्गले गर्न सकिरहेका छैनौँ। त्यस्तै गरी विषयगत शिक्षकहरूको अभाव अहिले पनि खड्किरहेको स्थिति छ। त्यसैले यो सबै कुराहरूलाई बन्दोबस्त गरेर जानका लागि एनसी नेपालले के भनेको छ भने त्यो निःशुल्क गुणस्तरीय सार्वजनिक शिक्षा सम्भव छ भन्ने बनाउनका लागि शिक्षा क्षेत्रमा अहिले जति बजेट विनियोजन भएको छ त्यो विनियोजनको।
थोरै मैले केही हजुरहरूलाई एनसी नेपाल अनि यो हाम्रो यो विद्यालय शिक्षा क्षेत्र योजना जुन हजुरहरूको हात हातमा एउटा सानो बुकलेट छ त्यो लगायत अरू केही हाम्रो यो लक्ष्मीदिया र शहीदनगर हाम्रो जुन पालिका छ उहाँहरूको चाहिँ नीति तथा कार्यक्रम बजेट र केही यो उहाँहरूले पनि यो विद्यालय शिक्षा क्षेत्र योजना आफ्नो बनाउनु भएको छ, त्यसको केही हाम्रो एनालाइसिस विश्लेषणको हिसाबबाट केही प्रस्तुति गरिसकेपछि हामी छलफल गर्छौँ। अब यो एनसीको बारेमा मैले त्यति धेरै भन्नु आवश्यक रहेन, किनभने अध्यक्षजीले भनिसक्नु भएको छ।
कता?
अब यो चाहिँ हाम्रो यो अभियान नेपालको सार्वजनिक शिक्षा
देखे लागि अगाडि बढ जाऊ।
नेपालको सार्वजनिक शिक्षा सुदृढीकरणको जुन लागि सन् 2003 देखि क्रियाशील भएको यो अभियानको विषयमा अध्यक्षजीले भनिसक्नु भएको छ।
यो अगाडिको बोर्ड हटाइदिनु सुन्नु नि,
र यसमा खास गरी शिक्षा र बालबालिकाको क्षेत्रमा यो अभियानमा शिक्षा र बालबालिकाको क्षेत्रमा काम गर्ने विभिन्न नागरिक सङ्घ संस्थाहरू, समुदाय स्तरमा हजुरहरू जस्तो काम गर्ने विभिन्न सङ्घ संस्थाहरूको एउटा यो साझा अभियान हो र यसले नितान्त वकालत र अभियानका कामहरू मात्रै गर्छ।
यो बोर्ड निभाइदिनु।
यसले अरू हाम्रो यो सरकारसँग चाहिँ एडभोकेसी गर्ने पोलिसिजहरू हाम्रो कसरी नागरिक मैत्री चाहिँ शिक्षा पोलिसिजहरू बनाउन सकिन्छ भनेर क्याम्पेन एडभोकेसी गर्ने कामहरू मात्रै गर्छ। यसले अरू कुनै यो सेवा प्रवाहको कामहरू चाहिँ यसले गर्दैन। र हाम्रो पहुँचको हिसाबले अहिलेसम्म हामी 50 जिल्ला प्लस 51 जिल्लामा हामी पुगेका छौँ। हाम्रो मधेसको पनि 8वटै प्रदेशमा हाम्रो उपस्थिति छ। यो अभियानलाई चाहिँ संयोजन गर्ने काम चाहिँ हाम्रो यो प्रदेश संयोजक लक्ष्मीश्वर सरले गर्नुहुन्छ। उहाँले चाहिँ विभिन्न यहाँको जिल्ला कमिटीहरूलाई चाहिँ सहजीकरण गर्ने, समन्वय गर्ने कामहरू गर्नुहुन्छ। सँगसँगै हाम्रो राष्ट्रिय स्तरमा रहेका हाम्रा क्रियाकलापहरूसँग र स्थानीय तहमा हाम्रो कमिटीहरूले गर्ने क्रियाकलापलाई कसरी चाहिँ लिङ्क गर्ने भन्ने कामहरू पनि यो विशेष गरी मधेसको हिसाबले अरू अरू प्रदेशमा हाम्रा अरू संयोजकहरू पनि हुनुहुन्छ। हाम्रो काम गर्ने प्रकृतिको हिसाबले अघि नै अध्यक्षजीले धेरै लामो भनिसक्नु भएको छ। हामी खास गरी अभियानकै काम गर्छौँ। सँगसँगै चाहिँ अब विभिन्न समयमा हुने पोलिसी नीतिहरू बन्दै गर्दाखेरि हामी चाहिँ नीतिगत वकालतहरू, त्यसलाई चाहिँ अघि नै मैले भने कसरी चाहिँ हामी हाम्रो संविधानले सुनिश्चित गरेको अनिवार्य निःशुल्क शिक्षाको जुन प्रावधान छ त्यसलाई चाहिँ हाम्रो पोलिसिजहरूमा चाहिँ कसरी रिफ्लेक्ट गर्न सकिन्छ र चाहिँ सबै बालबालिकाले गुणस्तरीय समावेशी शिक्षा पाउने कुरामा चाहिँ त्यो हाम्रो तहमा भनेको स्थानीय तहमा बन्ने पोलिसिजहरूले चाहिँ कसरी सम्बोधन गर्न सक्छ, यस सवालमा चाहिँ हामी नागरिकहरूसँग चाहिँ उहाँहरूको सुझावहरू लिने अनि सरकारलाई चाहिँ त्यो नागरिकको सुझावहरू त्यहाँ पठाइदिने, पुर्याउने होइन। त्यसपछि केही अब सरकारी स्तरमा बनेका पोलिसिजहरूलाई हाम्रो नागरिक तहसम्म चाहिँ कसरी चाहिँ लिएर जाने, त्यसलाई चाहिँ त अब स्थानीयकरण पनि गर्नु पर्यो होइन, उहाँहरूले त्यो कुराहरूलाई थाहा पनि पाउनु पर्यो र त बल्ल हाम्रो त्यो पोलिसी कार्यान्वयनमा जान्छ। त्यस हिसाबले हामी काम गर्छौँ। सँगसँगै हामी यो प्रमाणमा आधारित नीतिगत वकालत भनेको एभिडेन्स बेस्ड पोलिसी एडभोकेसी हाम्रो महत्त्वपूर्ण हाम्रो काम हो। त्यसको लागि चाहिँ अनुगमन, त्यसपछि अनुसन्धानका कामहरू गर्छौँ भने अन्यत्र हामी सञ्जालीकरण साझेदारीका कामहरू पनि गर्छौँ। र खास गरी यो civil society participation in education, हामी यो एनसीका सदस्यहरूलाई यो थाहा पनि होला, हामीसँग एउटा सानो कार्यक्रम छ जो चाहिँ अघि नै मैले भने नागरिक सहभागिता अभिवृद्धि गर्नको लागि अथवा प्रवर्धनको लागि चाहिँ हामीसँग एउटा चाहिँ कार्यक्रम छ जो चाहिँ लक्ष्मीनिया नगर गाउँपालिका र शहीद नगरमा चाहिँ हाम्रो यो कार्यक्रम क्रियाशील छ। का एउटा मापदण्ड, एक कानुन त हाम्रो स्थानीय तहलाई पनि बनाउने अधिकार छ, प्रदेश तहलाई पनि बनाउने अधिकार छ, तर एक खालको एउटा मापदण्डको काम पनि यो सङ्घीय विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय साझेदार संस्थाहरू भयो होइन, बहुपक्षीय द्विपक्षीय साझेदार संस्थाहरूसँग चाहिँ यो सहयोगहरू चाहिँ लिने स्वीकार गर्ने कुराहरू पनि।
हामी अहिले केही बेर चाहिँ खुल्ला छलफल गर्छौँ र यसको लागि म फ्लोर ओपन गर्न चाहन्छु। कृपया आफ्नो आफ्नो सुझाव अथवा केही सरसल्लाह अथवा केही विषय सर उमेश महतो है सर आउनु भएको छ, उहाँलाई आसन ग्रहण गरिदिनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
के छ विशेष अनुरोध भने सम्पूर्ण पालिका, खास गरी यहाँ दुईटा पालिका छ, पालिकामा चाहिँ कुनै पालिकामा 18वटा विद्यालय छ, कुनैमा 16वटा छ या जे छ, कमसेकम यो योजना एकदम तहगत हिसाबले बनाउनु भएछ र त्यसमा केही कमी कमजोरी छ भने खुल्ला रूपमा चाहिँ पालिका स्तरमा चाहिँ विद्यालय लगायत शिक्षामा पहुँच हुने गरी र जिज्ञासा राख्ने र सुझाव सल्लाह दिने र समन्वय हुने गरी सम्पूर्ण पालिका स्तरमा एउटा ठुलो बृहत्तर छलफल गरेर यसलाई एकदम फाइनल गर्दाखेरि एकदम छलफलको रूपमा त्यो एकदम तयार गर्दा त्यो फाइनल रूप दिन मलाई लाग्छ बाँकी छ। त्यसलाई अलिकति खुल्ला छलफलको रूपमा सबैलाई राख्नुपर्छ र त्यसमा चाहिँ केही जिज्ञासाहरू छुटेछ भने त्यसमा समेट्नुपर्छ। र यो कागजमा र हाम्रो किताबहरूमा यो भन्दाखेरि यसलाई कार्यान्वयनतिर बढी ध्यान दिनुपर्छ। मेरो एउटा जिज्ञासा र एउटा सुझाव छ, किनभने कागजमा धेरै हाम्रो नेपालको संविधान पनि छ, सरकारमा बस्दाखेरि सबभन्दा राम्रो उत्कृष्ट, सरकार छोडेपछि संशोधन गर्नुपर्ने धेरै कुराहरू आइहाल्छ, त्यो कुराहरू छ। यो हाम्रो के भन्छ दैनिक जीवनमा चाहिँ यसलाई कार्यान्वयनतिर कसरी पहुँच हुन सक्छ र एउटा एउटा पालिकाले कमसेकम एउटा विद्यालयलाई नमुनाको रूपमा प्रस्तुत गर्नुपर्छ र त्यो यो पालिकामा एउटा यो यस्तो।
त्यसले गर्दाखेरि यो शिक्षा यो योजनाहरू लागू गर्न हामीलाई गाह्रो भइरहेछ। अर्को कुरा यो अपाङ्ग साथीले उठाएको कुराहरू, यो कुरा चाहिँ वास्तवमा हुनुपर्छ। यो समुदाय विद्यालय अपाङ्ग मैत्री बन्नुपर्छ र म सम्भव भएसम्म यदि छैन भने आगामी आर्थिक वर्षमा यो कुराहरू लक्ष्मीनारायण गाउँपालिकामा कसरी हुन्छ म त्यो कुरा चाहिँ एड्रेस गर्न लगाउँछु। र लक्ष्मीनारायण गाउँपालिकामा यो शिक्षामा चाहिँ काम गर्ने मलाई मन छ। र यो हामीले म आउँदाखेरि म भर्खर 4 महिना भयो, त्यो विषम परिस्थितिमा म लक्ष्मीनारायण गाउँपालिकामा आएको छु। मैले धेरै कुराहरू त्यहाँ गर्न सकिनँ। सभा पनि मैले त्यति यो शिक्षा क्षेत्रलाई एड्रेस गर्न सकेको छैन। सभामा कमी कमजोरीहरू भएको छ बजेटमा र आगामी आर्थिक वर्षमा शिक्षा क्षेत्रमा बजेट राख्छु। तर मैले बार बार भनेको छु शिक्षकहरूलाई पनि कि तपाईँहरूले योजना बनाएर मलाई पेस गरिदिनु पर्यो कि यो योजना हाम्रो स्कुलको हो, हाम्रो विद्यालयको हो, यो कार्यक्रममा हामीलाई बजेट छुट्याइनु पर्यो। त्यस बापत हामी लक्ष्मीनारायण गाउँपालिकालाई यो दिन्छौँ, किनभने हामी जुन कुरा तपाईँले दिन्छौँ भने त्यसको रिटर्न ब्याक त हामीलाई चाहियो। त्यो खान लागि त मात्रै होइन नि, बस्न लागि मात्रै चाहियो भएन। त्यसको रिटर्न ब्याक के हुन्छ हामीलाई, त्यो हामीलाई त्यो सहितको योजना आयो भने हामी लक्ष्मीनारायण गाउँपालिका हाम्रो सदस्य अध्यक्षजी हुनुहुन्छ, उहाँ पनि एकदम पोजिटिभ हुनुहुन्छ, शिक्षा प्रेमी हुनुहुन्छ, उहाँले पनि भन्नुभएको छ यदि सुधार हुन्छ भने हामी बजेट दिन जति पनि तयार छ। त्यो कुरा उहाँहरूबाट र यो विज्ञहरूबाट मलाई लाग्छ यो कुरा आज यो लक्ष्मीनारायण गाउँपालिकाको मात्र नभएर यो समग्र देशको अवस्था छ यो शिक्षा सार्वजनिक विद्यालयमा र यो गहन छलफल हुन जरुरी छ। यो गुणस्तरको विषयको छलफल हुन जरुरी छ। सार्वजनिक पद धारण गरेको व्यक्तिहरूलाई सार्वजनिक विद्यालयमा पढाउने बच्चाहरूलाई पढाउने गुण यो छलफल हुन जरुरी छ। यो सबै विषयमा यो अहिले जुन परिस्थिति छ, माहौल छ, त्यो सबै विषयलाई समेट्दै यो शिक्षा ऐन पनि आओस् भनेर माग गर्दै म आफ्नो शब्द यहाँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
लक्ष्मीनारायणका प्रमुख प्रशासकीयज्यू त्यहाँ उपस्थित सम्पूर्णमा नमस्कार। म यहाँ यो हामी आज शिक्षा विषयमा छलफलको लागि बसेको छौँ। यहाँ धेरै साथीहरूले कुरा उठाउनुभयो, यहाँ शिक्षा ऐनको पनि कुरा उठ्यो, यहाँ अपाङ्ग मैत्री शौचालय विद्यालयको कुरा पनि उठ्यो, यहाँ साथीले पनि कुरा उठाउनुभयो, त्यसै निर्माणका होइन विद्यालय सुधारका योजनाहरू होइन। म यसमा के भन्न चाहन्छु भने यहाँ जनप्रतिनिधिज्यूहरू पनि हुनुहुन्छ, पत्रकारदेखि लिएर आफ्नो क्षेत्रमा विज्ञ भएका सबै कुराहरू म यहाँ सेयर गर्न चाहन्छु। जस्तो के छ भने यो विद्यालय सम्बन्धी सुधारका योजनाहरू हामी कुरा गर्छौँ। नगरपालिकाले आफ्नो नीति तथा कार्यक्रम बनाउँदा पनि शिक्षा क्षेत्रमा एकदम मिठो मिठो कुराहरू लेख्नुहुन्छ क्या, होइन? लेख्ने व्यक्ति त हामीहरू नै हुन्छौँ, लेख्छौँ, जनप्रतिनिधिसँग सल्लाह गरेर लेख्छौँ, नीति तथा कार्यक्रम ल्याउँछौँ। तर के हुन्छ भने नीति तथा कार्यक्रम अनुसारको बजेट ल्याउनु पर्यो, होइन? अब नीति तथा कार्यक्रम अनुसारको बजेट ल्याउने बेलामा त्यहाँ चाहिँ एकदमै समस्या हुन्छ क्या। जस्तो हामी कर्मचारीहरूले जितेर आएको जनप्रतिनिधिलाई कन्भिन्स गर्न नसकेको अवस्था पनि छ धेरै ठाउँहरूमा। उहाँहरूले बुझ्न नसकेको पनि ठाउँ छ र बुझ्दा बुझ्दा पनि नबुझे जस्तो पनि गरेको हुनुहुन्छ कि उहाँहरू कहिलेकाहीँ।
अब यहाँ के छ भने जनप्रतिनिधिहरू चुनाव जितेर आवश्यकै हो क्या, हामीलाई त्यो पनि चाहिन्छ, बाटो पनि चाहियो, नाला पनि चाहियो, हरेक चिज चाहियो। फेरि विद्यालयतिर पनि चाहियो होइन, विद्यालयको राम्रो होस् होइन, त्यहाँ भौतिक निर्माणदेखि लिएर पठन पाठनको कुराहरू पनि राम्रो होस्। र हामीसँग भएका कति स्रोतहरू छ होइन, पहिला त स्रोत हेर्नु पर्यो, त्यो स्रोत अनुसारले हामी कति गर्न सक्छौँ। जहाँसम्म लाग्छ यो चिजहरूलाई तालमेल बनाउनको लागि जनप्रतिनिधिहरू चुनाव जितेर आइसके पछाडि हामी 5 वर्षमा के के गर्छौँ भनेर एउटा प्लानिङ गरेर काम थाल्यो भने उहाँको के छ भने एक आर्थिक वर्षमा दुई आर्थिक वर्षमा त्यो देखिँदैन रिजल्ट, तर उहाँ जाने जाने बेलामा होइन अर्को चुनावको अन्त्य अन्त्यतिर आयो भने केही न केही पोजिटिभ कुराहरू देखिन्छ। जस्तो मेरै शहीद नगरपालिकामा 30-35वटा जति विद्यालयहरू छ सामुदायिक विद्यालयहरू, त्यो विद्यालयहरूमा हामीले बजेट छुट्याउन गएको हाम्रो सामान्यकरण अनुदानको मैले चाहिँ के भने मैले एक दुईचोटि मैले कुरा पनि राखेको थिएँ। हाम्रो नगरपालिकामा 4वटा मावि स्कुलहरू छ, हामी सबैलाई नसमेट्न सक्यो भने पनि माविलाई मात्रै समेटौँ न भन्ने छ, माविलाई समेटौँ। फेरि मैले आफै भौतिक रूपमा पनि अनुगमन गरेको थिएँ कि मावि स्कुलहरूको, त्यहाँको भौतिक अवस्थाहरू एकदमै जर्जर अवस्थामा छ। अब पहिला भौतिक निर्माण गर्नु पर्यो होइन, अब विद्यार्थीलाई राखेर डेस्क बेन्च हुनु पर्यो, भवन हुनु पर्यो, पङ्खा हुनु पर्यो। अब त्यही नभइकन त विद्यार्थीलाई कसरी कहाँ बसाउने? पहिला त्यतातिर जाँदाखेरि हामीलाई एकदम बिग एमाउन्ट चाहियो, ठुलो एमाउन्ट चाहियो। त्यो एमाउन्ट चाहिँ कहाँबाट, स्रोतको जोखो कहाँबाट गर्ने होइन, यी इत्यादिहरू कुराहरूको यहाँ समस्या छ क्या। यो चिजहरूमा मन्थन गर्नुपर्ने आवश्यकता छ। यो चिजहरूमा मन्थन गरेर विचार गरेर एउटा निकास निकाल्न सकेमा बिस्तारै यो शिक्षा क्षेत्रमा सुधार हुँदै जान्छ। फेरि शिक्षा क्षेत्र सुधार नभइकन हाम्रो समाजको सुधार हुने परिकल्पना हामी गर्नै सक्दैनौँ। यी चिजहरू छ। र अहिले मैले यो प्रायः नेपालको जति पनि सामुदायिक विद्यालयहरू सुध्रिएका, अलिकति सबल भएका, अलि नाम चलेकाहरू हेर्छु भने त्यहाँ केही न केही एक्स्ट्रा लिने गरेछ विद्यार्थीहरूसँग, लिएर अनि मात्रै त्यसलाई व्यवस्थापन गर्न सकेको छ। यानि हामीले पाउने सङ्घ सरकारको अनुदान अब प्रदेशबाट त शिक्षा क्षेत्रमा केही पाउँदै पाउँदैन, अहिलेसम्म पाएको छैन, तर स्थानीय तहबाट यो दुइटाले पनि सम्भव छैन कि धेरै कुराहरू। अब कतिपय विद्यालयमा विद्यार्थी सङ्ख्या अनुसारको शिक्षा छैन, दरबन्दी मिलान गर्न अधिकार स्थानीय तहलाई दिएको छ।
ज्यू, प्रमुख प्रशासकीय अध्यक्षज्यू र शाखा अधिकृतज्यूहरू, पत्रकारज्यूहरू, अपाङ्ग संस्थाबाट पाल्नुहुने प्रतिनिधिज्यू, साथै ऐ कार्यक्रममे उपस्थित भेल सम्पूर्ण में शहीदनगर नगरपालिका के तरफ से सम्पूर्ण नगरपालिका में प्रमुख प्रशासकीय अधिकृतज्यू बहुत बात सब राखि देलखिन। 33टा विद्यालय है, 33टा विद्यालय में तीनटा विद्यालय मावि, दूटा मावि हुने तलखर में है, 9 कक्षासम्म पढ़ाई हुए है, 10 मावि हुने तलखर में है, उच्च मावि में दूटा पढ़ी है जना यतुका धबोली, बाद बाकी सामुदायिक विद्यालय सब। आ विद्यालय सबके अवस्था झलकावे के नहीं पड़ते केला प्रमुख प्रशासकीय अधिकृत ज्यू सब विद्यालय के बारे में अवस्था झलका देने है। रह गेलै स्थानीय पाठ्यक्रम के बारे में, हमरा सबके स्थानीय पाठ्यक्रम तैयार भ गेलै, एहि साल से लागू करब ताहिके तलखर में रहलियै। आ कनिक हम बात करऽ चाहब पछाडि कैला योजना तर्जुमा बजेट तर्जुमा के बात सब अबै है तो वो प्रमुख के प्रमुख दायित्व रहे है। छनौट करे काल में, शायद छनौट करे काल में जे टोल में जाए है, वार्ड में जाए है, तो कोई न कहे जे हमरा विद्यालय के ई होबाक चाही, हमरा बच्चा के एहि किसिम के एहि सामुदायिक विद्यालय में मावि या प्रावि आधारभूत विद्यालय में एहि किसिम के योजना होबाक चाही, सेहो बात नहीं अबै है। या कि अपांग किशोरी ओहि हिसाब से योजना छनौटे काल में ओहि के छाँटि के चले है। खाली ओहि के स्थानीय वासी के बुझाए, ओहि के जे अग्रज सब हुनका सब द्वारा जे लेल जाय है, नाला बना दिया, घर बना दिया, ढलान कर दिया, आ हमरा सबके कलभट बना दिया, तऽ पानि झाड़ि दिया, तऽ कृषि। लेकिन हमरा बच्चा के एहि हिसाब से एना कर दिया, चाहे हमरा गाँव में 4टा अपांग है, ओहि 10टा अपांग के पढ़ाबे के लागी स्कूल में जे नहि जायल होय, एहिके लागि जे अपने सब एकटा वही से जे योजना एहि किसिमके राखि दियौ से बात सब अखन तक ई तेसर कार्यकाल आब कथी के तेसर साल जा रहल है, 2 साल के योजना तऽ चलि गेलै, तेसर योजना छै। अखन तो हम ओहि सबके बारे में चर्चा करैत रहै छी, जहिया जाइ छियै तहिया एहि सबके चर्चा करै छी तऽ ई बात सब नहि अबै, खाली इहे दूटा तीनटा भौतिक निर्माण के काम में फर्स्ट प्राथमिकता अपने के स्थानीय निकाय में आ वही जनता सबसे भौतिक निर्माण के काम के मात्रे अबै। फर्स्ट में वो आयल, सेकेंड में कहीं कते कृषि के बात केलक, थर्ड में जाकर जे ओकरा सबके रहल तऽ कनिक जे हम अइया ग्राभल कऽ दियौ ने, अइया थाल है माटि भरा दियौ ने, तऽ अइया ई कऽ दियौ ने, उहे हम कहबै हमरा भवन के जीर्ण अवस्था है विद्यालय में विद्यार्थी सबके वर्षा जे होइ है तऽ टप टप पानि चुहै छै, भवन के निर्माण कऽ दियौ से नहि कहत। ओ बात के उठबै छथिन तऽ टीचर हमरा भवन बनवा दिअ, चाहे हमरा में ई आवश्यकता है हमरा लग। फेर ओहिठाम हमरा स्कूल में पढ़ाई के अवस्था ई है या कि टीचर नहीं पुगि रहलै पढ़ाई के अवस्था में अपने सब की व्यवस्था करबै नगरपालिका स्तर से, ओहो बात सब नहीं अबै। तऽ कतौ ने कतौ एहिठाम जे स्थानीय निकाय एकटा जनप्रतिनिधि के हैसियत से जे वास्तव में ई त्रुटि सब हमरा सबके छै, हमरा सबके बुझाइए है जे भौतिक पूर्वाधार के काम भऽ गेलै, निर्माण के काम भऽ गेलै तऽ सबसँ बड़का विकास ओ भऽ गेलै, ओकरा विकास में मानल जाय। न तऽ ओहि पालिका में कोनो विकासे नहि भेलै, किछो नहि करे, खाली कथी करे धिया पुता सबके एना करा दही कऽ दैहे आ ओकरे कही विकास, ओ कहीं विकास भेलैए। ताहि दुआरे हमरा सबके सकारात्मक सोच के विकास सेहो करऽ पड़तै, विकास पड़तै तब मात्र जे छोटका छोटका चीज सबके हमसब छोड़ि कऽ चलै छियै आ ओकरा हमसब ओहिमे नहि गिनती करै छियै, ओकरा लऽ कऽ चलबै तब मात्र विकास के बात होतै। ताहिके लागि सकारात्मक सोच के हमरा अहाँ सबके विकास करही पड़तै। वास्तवमे दरबन्दी मिलान के बात सब अबै है, ओहिमे नगर शिक्षक के बात सब अबै है। हमसब हमरा सबके अखन देखियौ कते बढ़िया कहलखिन लक्ष्मीनिया गाउँपालिका के प्रमुख प्रशासकीय अधिकृत जी अखन कते दिन से आन्दोलन में बैसल है, लेकिन विद्यार्थी के एहन बनेबै हमरा स्कूल में 50% विद्यार्थी नहीं पास होते तो हमरा सबके ई करब, चाहे हम अपना स्कूल में 75% विद्यार्थी के पास करेबै तो हमरा एहि किसिम के कानून आबक चाही, से एकोटा टीचर कोई नहीं बोल रहल है।